चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
Nepal प्रदर्शनदेखि Guinness Book of the World रेकर्डसम्मको यात्रामा सहयोग पुर्याउने विभिन्न व्यक्ति, संस्था, दाता र सञ्चारकर्मीलाई चलचित्र लभ you बाबाले सम्मान गरेको छ। बुधबार राजधानीको कुमारी हलमा औपचारिक कार्यक्रम गर्दै विश्वकै कान्छा निर्देशक सौगात विष्टले सम्मानितलाई सम्मानपत्र हस्तान्तरण गरे। 7 वर्ष 340 दिनमा सौगात विष्टले नेपाली फिचर चलचित्र लभ you बाबा निर्देशन गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका हुन्। आयोजित कार्यक्रममा निर्देशक विष्टले आफूलाई निर्देशनमा सघाउने सबैलाई धन्यवाद दिए। कक्षा 2 मा अध्ययनरत निर्देशक विष्टले विशेष गरी आमा सम्झना पोखरेल र बुबा गजित विष्टप्रति आभार व्यक्त गरे। कार्यक्रममा चलचित्रको प्रदर्शन समेत गरिएको थियो।
I really like to extend my gratitude towards our school family, my parents, Love You Baba team, and all the media persons for supporting me. The dream of Guinness Record would be a dream itself if I would not get the right guidance and support. But now I have got my name registered as the youngest film director, the Book of Guinness World Record, and I want to share this achievement with everyone here. So, last but not the least, thank you everyone for your remarkable support. Hope you will love me in the similar way on the future too.
Yogesh Ghimire निर्देशित चलचित्र बुलबुलैया चैत्र 13 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्र हो। प्राविधिक कार्यको अन्तिम चरणमा रहेको यो चलचित्र अहिले आफ्नो प्रचार प्रसारलाई तीव्र बनाएको छ। चलचित्रमा जीवन लुइटेल, निता ढुङ्गाना, सोहित मानन्धर, देशभक्त खनाल, मोहन निरौला समेतको अभिनय समेटिएको छ। बुलबुलैयालाई दिनेश कुमार पोखरेलले निर्माण गरेका हुन्। चलचित्र भीमदत्त शुक्रबारबाट प्रदर्शनमा आउने भएको छ। नवल खड्का, निशा अधिकारी, श्रीराम पुडासैनी लगायत कलाकारको अभिनय रहेको यो चलचित्रले 16 वर्ष मुनिका बालबालिकाले अभिभावकको साथमा हेर्नुपर्ने गरी PG प्रमाणपत्र पाएको छ। चलचित्रका विभिन्न 12वटा शब्द तथा दृश्यमाथि कैँची लगाउँदै सेन्सर बोर्डले उक्त प्रमाणपत्र दिएको हो। सेन्सरले काटेका दृश्य राखेरै चलचित्र चलाउने तयारीमा रहेको निर्माता नवल खड्काले जानकारी दिए।